अथवा त्यहाँको प्रशासनिक मान्छेसँग कुराकानी गरेर छुट गराउने कुरामा हामी सक्रिय हुन्छौँ। अब के कसो सहयोग गर्न सकिन्छ त्यो पनि गरौँला है बहिनी।
हजुर हजुर, हस् हस्, तिर्ने पैसा नै नभएर अब हस्पिटलमा त अब पैसा लागिहाल्छ, अब फेरि प्राइभेट हस्पिटलमा त
होइन, तैपनि त्यहाँ अन्याय विनय गरेर रिक्वेस्ट गरेर हामी केही गरौँला। उनलाई जुन ढङ्गले अत्यन्तै साङ्घातिक राक्षसी एउटा एक हिसाबले भन्दा महिला भनेको त नारी भनेको त कोमलताको प्रतीक हो नि, हृदय नहुने जस्तो हुन्छ नि। अब उहाँले भनेअनुसार पनि त्यसो गर्नु नहुने, छुरा राम्मै घोपेर आन्द्रा भुँडी निकाल्ने त्यो एकदम डरलाग्दो राक्षसी हरकत, झगडै परेको मान्छेलाई पनि गर्नु नहुनेमा कानुन थियो, उपचार खोज्न सकिन्थ्यो, दुश्मनी थियो भने त्यस्तो बेलामा त्यो नृशंस तरिकाले बेहोसमा त्यसरी गरिएको रहेछ। अब ती सम्पूर्णलाई कानुनी कारबाही होस् र सबै साथीहरूले पनि यस्तोमा विशेष सतर्कता अपनाउनु जरुरी छ।
अब अन्तिम
चिनेको छैन अरे, अहिले पनि चिनेको छैन। किन यो भाइहरूलाई त्यो केटीहरूको मैले अलिकति भिडियो खिचेको थिएँ, त्यो देखाउँदा अझै पनि चिनेको छैनन् भाइहरूले। अनि त्यो पानी फ्याक्ट्री मेरो अस्ति गएर बुझ्दा चाहिँ त्यो फ्याक्ट्रीभन्दा अगाडि पुल जस्तो रहेछ, एउटा पुल रहेछ, त्यहाँ चाहिँ पहिले अर्कै केटाहरूसँग झगडा भएको रहेछ अरे त्यो केटीहरूको।
हाम्रो साथीहरू सुरजजी लगायतका साथीहरूसँग कुराकानी गरेर के कसो गर्न सकिन्छ साथीभाइ मार्फत हामी हस्पिटलसम्मै पुगेर पनि त्यहाँको डक्टरहरूसँग अथवा त्यहाँको प्रशासनिक मान्छेसँग कुराकानी गरेर छुट गराउने कुरामा हामी सक्रिय हुन्छौँ। अब के कसो सहयोग गर्न सकिन्छ त्यो पनि गरौँला है बहिनी। ड्राइभर हुन् र बिचरा गरिब परिवारको मान्छे, पाँच खालका रहेछन्, उनीमाथि साङ्घातिक यसरी हमला गर्छन् कि भगवान्लाई धन्यवाद दिनुपर्छ। एक अर्थमा दुखी पनि छौँ, अर्को उनको प्राण बच्यो, अब सायद उनी बाँच्छन्, तर उनी काम गर्न अब सक्षम हुन्छन् कि हुँदैनन् भन्ने कुरो चाहिँ धेरै महत्त्वपूर्ण भयो। हमला भएको छ, यिनीहरूलाई कानुनअनुसार सख्त कारवाही गरेर त्यो भगौडा जो छ अहिले भागी भागी हिँड्या त्यसलाई पनि कर्याप झ्याप बनाउनु पर्ने जरुरी हुन्छ र कानुनी कारवाही गर्नुपर्छ। र कानुन बमोजिम अब हामीले आशा गरेका छौँ उनी अवश्य पनि बाँच्छन्, उनी जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहेका छन्। र मैले अब हिजो जे भयो भयो, अब गर्ने के, हुने उनामी टार्न सकिएन। त्यसकारण अब हुने कुरामा चाहिँ प्रकाश भुजेल भाइको ज्यान बचाउनु पर्यो। बबिता भुजेल उनको दिदीसँग कुराकानी भयो, म उनको आमासँग पनि भेट्छु र त्यही हस्पिटलमा गएर, प्राइभेट हस्पिटल रहेछ, अलिकति बिलमा के कति छुट गर्न सकिन्छ, 100% छुट गर्न सकिन्छ कि या 50% के गर्न सकिन्छ, 70% के गर्न सकिन्छ, हामी त्यहाँ गएर कुराकानी गर्छौँ।
रात ब्याल हिँड्न ओर्न कसैले ढोका ढोक्रा पाऱ्यो भने बाहिर निस्किन पनि डर मर्दछ।
एकदम डरमर्दो छ, बी केयरफुल, तपाईँहरू सावधान हुनुहोला।
हेर्नुहोस् त,
खास गरी एक सुरा होस नभएको खाउ पिउ मोज गरेर दुनियाँ रङ्गिन्छ, भोज गरेर टाइपले हिँड्ने, तर जवानीको जोसमा आएर होस गुमाएकाहरूदेखि सावधान हुनुहोस्। सन्की मान्छेसँग त झन् 20 कोस पर बस्नुहोस्, किनभने त्यो सन्किएर जे पनि गर्न सक्छ। तपाईँले नगरेका गल्तीमा भिक्टिम हुनु पऱ्यो कि परेन? बिचरा ती प्रकाश भुजेल भन्ने भाइले न हिंसा गरेका थिए, न कसैलाई कुटपिट गरेका थिए, न चिन्नु चिन्नु नजान्नु घचेडी माग्नु, एक्कासी आएर अरू ठानेर अरूलाई चोट लगाई भनेको दुश्मन र हुनेहार दैव नटार दसैँ लागेको रहेछ भुजेल फ्यामिलीलाई।
नचिन्नु।
बिचरा प्रकाश भुजेल भाइको त्यो अवस्था छ। उनकी आमा पनि रुँदा रुँदै थाकेकी छिन् र उनको दिदी त बेहोस जस्तै थिइन्, तर पनि हामीले अहिले जे भए पनि ढाडस दिएका छौँ। बिचरा प्रकाश भाइलाई भगवानको कृपा होस्, उनको जिउ सही सलामत रहोस् र अपराधीहरूलाई कहिल्यै पनि भलो हुने छैन। र त्यो फ्यामिलीलाई नगद जिन्सी के के सहयोग गर्न सकिन्छ अब हामी गर्छौँ। तपाईँहरूले हेरेको भए उहाँको कहाँ रहेछ कोठा, कस्तो अवस्था रहेछ अलिकति भनिदिनु न। एकजना प्रकाश भुजेल भन्ने व्यक्तिलाई साङ्घातिक रूपमा राति हुँदो छुरा प्रहार हुन्छ। अत्यन्तै क्रूर राक्षसी तरिकाले छुरा प्रहार गरिसकेपछि उनको आन्द्रा भुँडी छ्यालब्याल गर्ने काम हुन्छ र उनी अहिले जीवन र मृत्युको बिचमा हस्पिटलमा छटपटाएका छन् र हामी भगवान्सँग प्रार्थना गर्छौँ कि उनलाई शीघ्रातिशीघ्र स्वास्थ्य लाभ होस्। अब म उनको स्वास्थ्य स्थिति के छ, हाम्रो मद्दत गर्नुपर्छ हामीले भने हामीले के कसो मद्दत गर्न सक्छौँ, यो कुरा बुझ्नको लागि उहाँको दिदी बबिता भुजेलजीलाई सिधा फोन गर्दैछु। अब म फोन सम्पर्कमा लागेँ। हेलो, हजुर हजुर नमस्ते है। म यहाँ रेड अनलाइन टिभी लगायत मिडिया कर्मी साथीहरूको बिचमा छु। म पुण्य गौतम बोलेको।
हजुर
तपाईँलाई पहिला नमस्कार गरेँ मैले।
नमस्ते सर।
हजुर, तपाईँको भाइ प्रकाश भुजेलजीको त्यस्तो अवस्था भएको रहेछ होइन?
हामीलाई धेरै दुःख लाग्यो, उहाँ छोरा प्रहारबाट साङ्घातिक रूपमा घाइते हुनुभयो। अहिले कस्तो अवस्था छ, स्वास्थ्यमा कतिको सुधार हुँदैछ, कहाँ उपचार गर्दै हुनुहुन्छ, के कसो छ बहिनी?
अहिले चाहिँ यो भक्तपुर इन्टरनेसनल हस्पिटल कुशलटारमा छ भाइ।
हजुर,
अहिले चाहिँ अलिअलि सामान्य यो जुसहरू, कालो चियाहरू, दाल अलि सामान्य खाना लागेको छ, बिस्तारै बोल्छ।
त्यो जुन आन्द्राहरू छ्यालब्याल भयो त्यही आन्द्रा चाहिँ भित्र फेरि राखियो?
होइन होइन, त्यो त काम नलाग्ने भएर त्यो फालेर अर्को पाइप हालेको छ।
ए, अहिले पाइप पो हालेको छ। अनि त्यो जो त्यो घटनामा संलग्न भएका अपराधीहरू छन् उनीहरूलाई प्रहरीले पक्रिएर कारवाही चलाएको छ कि छैन?
हजुर। दुईजना केटीहरू चाहिँ समातेको छ जगाती प्रहरीले, अनि अब कारबाही हुँदैछ त्यहाँ भन्दै हुनुहुन्छ।
अब
हामीले अनि मुद्दा पनि दर्ता गरेका छौँ।
मुद्दा केमा गर्नुभयो? ज्यान मार्ने उद्योग
हजुर हजुर।
भनेपछि घटना कसरी घट्यो यसको बारेमा संक्षिप्तमा बताइदिन्न, कसरी त्यो त्यस्तो दुर्दान्त एकदम खतरनाक घटना घट्यो, त्यो सम्झिँदा पनि आङ सिरिङ्ग गर्छ, एकदमै डरलाग्दो घटना कसरी घट्यो, भाइको कसरी चिनजान थियो तिनीहरूसँग, ती को हुन्, कसो हो, यस विषयमा छोटकरीमा हामीलाई बताइदिन्न।
त्यो केटीहरूसँग चाहिँ भाइहरूले कहिले देखेकै थिएन अरे त्यो केटीहरूलाई।
चिन्ने पहिलेदेखि?
त्यहाँ हामीले चिनेको छैन अरे, अहिले पनि चिनेको छैन। किन यो भाइहरूलाई त्यो केटीहरूको मैले अलिकति भिडियो देखेको थिएँ, त्यो देखाउँदा अझै पनि चिनेको छैनन् भाइहरूले। अनि त्यो पानी फ्याक्ट्री मेरो अस्ति गएर बुझ्दा चाहिँ त्यो फ्याक्ट्रीभन्दा अगाडि पुल जस्तो रहेछ, एउटा पुल रहेछ, त्यहाँ चाहिँ पहिले अर्कै केटाहरूसँग झगडा भएको रहेछ अरे त्यो केटीहरूको। अनि त्यो केटाहरू भागेछ, त्यो भाग्दाखेरि फ्याक्ट्री नजिकै भएको हुनाले त्यही गेटभित्र छिरे भन्ने त्यो सायद केटीहरूलाई लाग्यो होला र गेट यस्तो घचघच गरेछ नि, फ्याक्ट्रीको गेट हल्लाएछ। अनि भाइहरूले चाहिँ के भएछ भनेर गेट खोल्दाखेरि भाइहरूले बोल्न नपाइकन एक्कासी उनीहरूले हतियार सहित आएको रहेछन् क्यारे, अन्धाधुन्द यसरी हानेर।
त्यो घटनामा कति संलग्न थिए?
मलाई अस्ति एकजना केटा नि भनिएको छ, अब एकजना केटा चाहिँ फरार भनिएको छ। पुलिसले अहिले अब हामी बस्दैछौँ, लोकेसन हेर्दैछौँ भन्नुभएको छ, तर यत्रो दिन भइसक्यो समात्नु भएको छैन।
ए हजुर हजुर, तपाईँले जसले छोरा प्रहार गरे ती आपराधिक घटनामा संलग्न भएका मान्छेसँग भेट्नुभयो?
चौकीमा के सुनेको बाहिरबाट हेऱ्यो, हामीलाई आमाको सामुन्ने राखेर कुरा गराइएको छैन।
के भन्छन् उनीहरू? ए, कुरा गराएको छैन। अब तिनीहरू त गम्भीर घटनामा होइन संलग्न भए, ती कस्तो पृष्ठभूमिका के मान्छे हुन्, हामी नाम र थर त सोध्दैनौँ होइन, बताउन मिल्छ भने भन्दा पनि हुन्छ, तर ती कुन पृष्ठभूमिका, कहाँका, कस्ता टाइपका केटी केटाहरू हुन् त?
मैले चौकीमा देख्दाखेरि चाहिँ घाँटीमा ट्याटु हानेको छ, हाततिर ट्याटु हानेको छ त्यो केटीहरूले। अनि उसको बाबुआमा चाहिँ फ्याक्ट्रीभन्दा अलिक नजिकै यता माटोको घर जस्तोमा भाडा लिएर बस्नुभएको छ अरे भनेर सुनेको छु। अनि उनीहरू पनि त्यस्तै गरिप परे, पैसा तिर्न नसक्ने अवस्था अरे। अब हामी पनि त्यस्तै गरिब, त्यहाँ प्रहरीले भनेअनुसार चाहिँ उनीहरू पनि पैसा तिर्न नसक्ने त्यस्तो अवस्थाको रहेछन् हामीले अनुसन्धान गर्दाखेरि भनेर जानकारी दिनुभएको छ प्रहरीले।
ड्रग युजर पनि हुन्?
अब उनीहरू पुरै मातेको स्थितिमा थिए अरे। अनि त्यहाँ चौकीमा सुने अनुसार एकजनालाई HIV positive भन्ने पनि देखिएको छ भन्दै हुनुहुन्थ्यो पुलिसले।
ए ल, भाइलाई भगवान्सँग प्रार्थना गर्छौँ। अहिले हामी पावन पवित्र पाशुपत क्षेत्र पशुपतिनाथको मन्दिर छेउबाट बोलेका छौँ। अब बिस्तारै लिक्विडहरू, अब चिया खान, जुस खान थालेको, बिस्तारै जाउलो खान थालेको अवस्थामा उहाँ सुधार हुन्छ, उहाँ अवश्य पनि बाँच्नुहुन्छ। अब हामीले के कसो मद्दत गर्न सक्छौँ, भाइको उपचार कसरी भइरहेको छ, के छ, कसो छ, अलिकति भनिदिनुहोस् न।
उपचारमा त हामीलाई साह्रै गाह्रो भइरहेको छ सर। अब मैले चाहिँ म पनि घरमै काम गर्छु, मेरै नानीहरू छन् तिनवटा, अनि त्यही काम गरेको पैसाले अलिअलि दाल भात चाहिँ सोध्ने मान्छे र बिरामीलाई अलिअलि लगेर खुवाउँदैछु। अब आउन जान पनि भाडा लाग्छ, गाह्रो छ। हस्पिटलमा पैसा बुझाएको छैन, फार्मेसीमा चाहिँ अब त्यही ट्याक्सीहरू गाडी साहबहरूबाट चन्दा उठाएर अलिअलि चाहिँ कोही यता औषधिको फार्मेसीमा चाहिँ तिरेको छौँ, यता हस्पिटलमा तिर्न सकेको छैनौँ। अब तपाईँको बिरामी सुधार हुने चाहिँ अलिक राम्रो छ।
अब यसो गरौँला, कुन हस्पिटल हो त्यो हस्पिटलको सुपरिन्टेन्डेन्ट त्यहाँको प्रमुखसँग पनि हामी भेटौँला। तपाईँहरूलाई सकेसम्म त्यहाँ बिलमा छुट गर्न अथवा निःशुल्क जस्तै उपचार गर्न। प्राइभेट हस्पिटल हो कि सरकारी हो?
हजुर हजुर, प्राइभेट। ऊ भाइ अनि सरकारीमा लगेको रहेछ, 3-4वटा हस्पिटल घुमाउँदा नलिएपछि प्राइभेट भयो।
त्यही ढिलो भएर पनि बढी ब्लिडिङ भएर त्यस्तो अवस्था आएको होला। अब निकै दुःख लाग्छ।
हजुर
अब सुरक्षा व्यवस्था पनि अलिकति टाइट गर्नुपर्छ र ती अपराधीहरूलाई कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ भनेर म आवाज बुलन्द गर्छु।
हजुर हजुर।
र अब म यहाँ साथीभाइहरूसँग सरसल्लाह गर्छु। तपाईँहरू यस्तो पीर वेदनामा हुनुहुन्छ, चिन्ता नगर्नुहोस्, भाइलाई केही हुँदैन, उहाँ बाँच्नुहुन्छ। कति वर्षको उमेर थियो भाइको?
भाइ 26 वर्षको।
तपाईँहरूको स्थायी घर चाहिँ कहाँ हो?
हाम्रो पाँचखाल नगरपालिका केराघाट।
भाइ के काम गर्नुहुन्थ्यो?
भाइ गाडी चलाउने ड्राइभर हो, त्यही फ्याक्ट्रीको गाडी चलाउने।
ए ड्राइभर हो। ल अब यसो गरौँला, म यहाँ हाम्रो साथीहरू सुरजजी लगायतका साथीहरूसँग कुराकानी गरेर के कसो गर्न सकिन्छ साथीभाइ मार्फत हामी हस्पिटलसम्मै पुगेर पनि त्यहाँको डक्टरहरूसँग अथवा त्यहाँको प्रशासनिक मान्छेसँग कुराकानी गरेर छुट गराउने कुरामा हामी सक्रिय हुन्छौँ। अब के कसो सहयोग गर्न सकिन्छ त्यो पनि गरौँला है बहिनी।
हस् हजुर, हामी पनि तपाईँलाई। हस् हस्, तिर्ने पैसा नै नभएर अब हस्पिटलमा त अब पैसा लागिहाल्छ, अब फेरि प्राइभेट हस्पिटलमा त।
होइन, तैपनि त्यहाँ अन्याय विनय गरेर रिक्वेस्ट गरेर हामी केही गरौँला है त।
हस् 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 हजुर धन्यवाद।
हस्, thank you, thank you. ल ल।
जो पीडित हुनुहुन्छ उहाँको यहाँले फोन गरेर पनि हल्का बुझिसक्नुभयो होइन, उहाँ भक्तपुर नेसनल हस्पिटलमा हुनुहुँदो रहेछ र उहाँको अवस्था के कस्तो रहेछ भन्ने बुझ्नुपर्छ। अवस्था
अहिले सामान्य सुधार छ, यद्यपि अवस्था क्रिटिकल छ प्रकाश भुजेल भाइको। र प्रकाश भुजेल एक साधारण ड्राइभर जो आफ्नो गरी खान्थे र उनी ड्राइभर हुन् र बिचरा गरिब परिवारको मान्छे, पाँच खालका रहेछन्, रोजीरोटीको सिलसिलामा काठमाडौँ बस्थे। र वास्तवमा कहिलेकाहीँ के हुन्छ भने त्यही भएर साँझ पख बिहान जथाभावी यात्रा गर्नु हुँदैन भने पनि त्यही हो। अब कुनै बेसुरा तालमा आएका, नसाको तालमा भएका युवती र युवाहरूको ग्याङले ग्याङ फाइट गर्न आएको अर्को पक्ष सम्झिएर होला कि अथवा पुरानो कुनै झोक निकालेर उनीमाथि साङ्घातिक यसरी हमला गर्छन् कि भगवान्लाई धन्यवाद दिनुपर्छ। एक अर्थमा दुखी पनि छौँ, अर्को उनको प्राण बच्यो, अब सायद उनी बाँच्छन्, तर उनी काम गर्न अब सक्षम हुन्छन् कि हुँदैनन् भन्ने कुरो चाहिँ धेरै महत्त्वपूर्ण भयो। र उनलाई जुन ढङ्गले अत्यन्तै साङ्घातिक राक्षसी एउटा एक हिसाबले भन्दा महिला भनेको त, नारी भनेको त कोमलताको प्रतीक हो नि, हृदय नौनी जस्तो हुन्छ नि। अब उहाँले भनेअनुसार प्रभावित भनेपछि जिन्दगी नै दाउमा लाएर हिँडेको, सुरै नभएको, होसै नभएको, नसाको सुरमा हिँडेको भन्ने कुरो पनि बुझियो। त्यस कारणले गर्दाखेरि तिनीहरूबाट जुन हमला भएको छ यिनीहरूलाई कानुनअनुसार सख्त कारवाही गरेर त्यो भगौडा जो छ अहिले भागी भागी हिँड्या त्यसलाई पनि कर्याप झ्याप बनाउनु पर्ने जरुरी हुन्छ र कानुनी कारवाही गर्नुपर्छ। र कानुन बमोजिम अब हामीले आशा गरेका छौँ उनी अवश्य पनि बाँच्छन्, उनी जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहेका छन्। र मैले अब हिजो जे भयो भयो, अब गर्ने के, हुने उनामी टार्न सकिएन।
हजुर।
त्यसकारण अब हुने कुरामा चाहिँ प्रकाश भुजेल भाइको ज्यान बचाउनु पर्यो। बबिता भुजेल उनको दिदीसँग कुराकानी भयो, म उनको आमासँग पनि भेट्छु र त्यही हस्पिटलमा गएर, प्राइभेट हस्पिटल रहेछ, अलिकति बिलमा के कति छुट गर्न सकिन्छ, 100% छुट गर्न सकिन्छ कि या 50% के गर्न सकिन्छ, 70% के गर्न सकिन्छ, हामी त्यहाँ गएर कुराकानी गर्छौँ र उनलाई राहत दिलाउने कुरा, उनको उपचार राम्रो गराउने कुरामा अब म अग्रसर हुन्छु।
भनेपछि अब उहाँलाई जे होस् थोरै तिर्नु जति जे छ त्यही आफू सक्दो सहयोग लिएर जानुहुन्छ उहाँ।
होइन, मैले सहयोग गर्नुको अर्थ म भिडियो नै खिच्दैछु, यसको अर्थ यो हुनेछ कि देश विदेशबाट प्रकाश भुजेल भाइलाई तपाईँहरूले यो नसोच्नुहोस् कि अहिले राम्रो गाडी चढ्ने एकदम ब्रान्डेड ढङ्गले हिँड्ने अर्का एकजना आफूलाई झाँक्री भनेर चिनाउने महानुभाव हो, उहाँसँग पैसाको के कमी छ यो नसोच्नु होला, वा ड्राइभर हो। हुन त पृष्ठभूमि समान हुनसक्छ यसमा, होइन, अब त बेग्लै कुरा हो। तर यी बिचरा एकदम निर्दोष, इमान्दार र आफ्नो गरी खाने एउटा ड्राइभर हुन् र उनको ज्यान जोगाउनु जरुरी छ र त्यो पहल मैले लिएँ। अब हामीले लिनुपर्छ र देश विदेशमा रहेका सबै साथीभाइहरूले यो रेड अनलाइन टिभी लगायत जति पनि मिडियाहरू अहिले को को हुनुहुन्छ तपाईँ, भुवनजीको अब बिएस आर्टिस्ट हो, हाम्रो अरू साथीहरूको सबै मिडियाहरूलाई केन्द्रित गरेर म भन्छु सबैले तपाईँहरूले डिस्क्रिप्सनमा नम्बर राखिदिनुहोस् र प्रकाश भुजेलको लागि देश विदेशबाट यी प्रकाश भुजेल भनेको एक सामान्य ड्राइभर हुन्, यिनी कुनै धर्मगुरु भनेर चिनिने अथवा झाँक्री भनेर चिनिने मानिस होइनन् र उनलाई खुलेर सहयोग गरिदिनु होला।
जस्तै नि अहिले पछिल्लो समयमा धेरै अवस्था हत्याहरू त्यस्तै झैझगडाहरू हुँदैछ, यी हुनुको कारण चाहिँ के रहेछ त हजुर?
होइन, यो पहिलो कुरो त खुल्लम खुल्ला नसा सेवन गर्ने।
बसिरहेको ठाउँमा जो उहाँ काम गर्नुहुन्छ, उहाँ काम गरेर चाहिँ बसेको त्यो फ्याक्ट्रीमा गएर उहाँले चाहिँ के रहेछ भनेर चाहिँ ढोको खर्दाखेरि सिधै उहाँलाई चाहिँ आक्रमण भएको चाहिँ भन्ने आएको छ कि।
तेरिका तपाईँलाई थाहा छ नि, आजभन्दा डेढ वर्ष अगाडि या एकजना बोल्न नसक्ने मान्छेले गएर जसमा फरक क्षमताको पनि भन्दा रहेछन्, त्यहाँ गैरी गाउँ नजिकै विभत्स तरिकाले 4-5 जनाको हत्या गरे।
हजुर, हत्या।
यस्तो पागलपूर्ण तरिकाले हत्या गर्ने कति छ कति। आजभन्दा 5 वर्ष अगाडि पाँच थरमा एकजना सन्कीले आफ्नो सिङ्गो वंश नै सखाप गरो। कहाँ के अब यो हत्या हिंसा अपराध भइरहेका छन् र यी अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति कानुनलाई सक्रिय गर्नुपर्छ, म यही भन्छु।
जस्तै अहिले त अब रात बेल हिँड्न ओर्न कसैले ढोका ढोक्न पाऱ्यो भने बाहिर निस्किन पनि डर मर्दछ।
एकदम डरमर्दो छ, बी केयरफुल, तपाईँहरू सावधान हुनुहोला।
हेर्नुहोस् त,
खास गरी एक सुरा होस नभएको खाउ पिउ मोज गरेर दुनियाँ रङ्गिन्छ, भोज गरेर टाइपले हिँड्ने, तर जवानीको जोसमा आएर होस गुमाएकाहरूदेखि सावधान हुनुहोस्। सन्की मान्छेसँग त झन् 20 कोस पर बस्नुहोस्, किनभने त्यो सन्किएर जे पनि गर्न सक्छ। तपाईँले नगरेका गल्तीमा भिक्टिम हुनु पऱ्यो कि परेन? बिचरा ती प्रकाश भुजेल भन्ने भाइले न हिंसा गरेका थिए, न कसैलाई कुटपिट गरेका थिए, न चिन्नु चिन्नु नजान्नु घचडी माग्नु, एक्कासी आएर अरू ठानेर अरूलाई चोट लगाएँ भनेको दुश्मनलाई पनि त्यसो गर्नु नहुने, छुरा रम्मै घोपेर आन्द्रा भुँडी निकाल्ने त्यो एकदम डरलाग्दो राक्षसी हरकत झगडै परेको मान्छेलाई पनि गर्नु नहुनेमा कानुन थियो, उपचार खोज्न सकिन्थ्यो, दुश्मनी थियो भने त्यस्तो बेलामा त्यो नृशंस तरिकाले बेहोसमा त्यसरी गरिएको रहेछ।
नचिन्नु।
अब ती सम्पूर्णलाई कानुनी कारबाही होस् र सबै साथीहरूले पनि यस्तोमा विशेष सतर्कता अपनाउनु जरुरी छ।
अब अन्तिममा जाँदा जाँदै उहाँको घर परिवार, उहाँको दुईवटा मसिना नानीहरू छन्, श्रीमती हुनुहुँदो रहेछ, रुँदै मिडियामा आइराख्नु भएको छ। उहाँको मम्मी पनि एकदम बुढी हुनुहुँदो रहेछ, होइन, बुढी हुनुहुँदो रहेछ। उहाँको बुवा चाहिँ अलिकति केही गर्न नसक्ने, अलिकति सुस्त मानिसको हुनुहुन्छ भन्ने कुरो गर्नुभएको थियो उहाँको मम्मीले। उहाँको घर परिवारलाई के भन्न चाहनुहुन्छ?
होइन, अब के गर्ने, यो हुनेहार दैव नटार दसैँ लागेको रहेछ भुजेल फ्यामिलीलाई। बिचरा प्रकाश भुजेल भाइको त्यो अवस्था छ। उनकी आमा पनि रुँदा रुँदै थाकेकी छिन् र उनको दिदी त बेहोस जस्तै थिइन्, तर पनि हामीले अहिले जे भए पनि ढाडस दिएका छौँ। बिचरा प्रकाश भाइलाई भगवानको कृपा होस्, उनको जिउ सही सलामत रहोस् र अपराधीहरूलाई कहिल्यै पनि भलो हुने छैन र त्यो फ्यामिलीलाई नगद जिन्सी के के सहयोग गर्न सकिन्छ अब हामी गर्छौँ। तपाईँहरूले हेरेको भए उहाँको कहाँ रहेछ कोठा, कस्तो अवस्था रहेछ अलिकति भनिदिनु न।
उहाँ त
कहाँ बस्नु हुँदो रहेछ?
बस्नलाई जो काम गर्नुहुन्छ त्यहीँ बस्नु हुँदो रहेछ, होइन? त्यो कहाँबाट पानी फ्याक्ट्री छ, त्यो पानी फ्याक्ट्रीभित्रै बस्नुहुन्छ, फ्याक्ट्रीहरूको बसेर सुकुम्बासी।
कस्तो ठाउँमा बस्ने? पानी फ्याक्ट्री। एक प्रकारको सुकुम्बासी जीवन छ।
उहाँले भन्दै, उहाँको मम्मीले भनेको सुनेको थियौँ हामीले, जस्तै हामीसँग केही छैन, एक रोपनी जग्गा छ, अब घर जग्गा बेचेर उपचार गर्नको लागि पनि पुग्दैन भनेर उहाँको मिसेसले पनि भन्नुभएको छ, उहाँको मम्मीले पनि भन्नुभएको छ। सुकुम्बासी भन्नु सुकुम्बासी पनि होइन, तर एक रोपनी जग्गा छ, त्यसले खानु पनि पुग्दैन, पहाडको जग्गा छ, त्यो पनि राख्नुभयो।
एक रोपनी पहाडको होला। होइन, केही छैन, उहाँलाई सहयोग गर्नुपर्छ। देश विदेशमा रहेका सबै महानुभावहरू चारधाम तीर्थ जानु बराबरको धर्म हुनेछ। भगवान्ले तपाईँहरूको रक्षा गर्नेछन्। मैले पनि सकेको भोलि सहयोग गर्नेछु। कम्तीमा 10,000 रुपियाँ मैले प्रारम्भिक चरणमा गर्नेछु र तपाईँहरू पनि उहाँलाई सहयोग गर्नको लागि अगाडि बढिदिनुहोस्, म यही भन्छु। Thank you, Thank you.
हुन्छ, धन्यवाद छ सर।
र प्रकाश भुजेल भाइ जो झाँक्री होइनन्, ती निर्दोष ड्राइभर प्रकाश भुजेललाई बचाउन आउनुहोस्, सबै साथीहरूले सकेको सहयोग गरौँ। Thank you.